गोपाल राज महासभाले हो। गोपाल राज महासभाले नेपाली भाषामा लेखिएको हुनाले त्यसपछि नागपूजा र जिमाला सिमाला भएको ठाउँसम्म व्याख्या गर्ने गरिन्छ। त्यसपछि नाकीह र डिल्लीह हुँदै थारूह बादीह अर्थात् अहिलेको तराई क्षेत्रहरूलाई पुकार गरिन्छ अनि खुवालुङ क्षेत्रमा प्रवेश गर्दछन् र आफ्नो खोला पछ्याउँदै चुलासम्म गएर मुन्दुमी कार्यहरू
ए कहाँ पुगेर अब?
4
सम्पन्न गर्दछन्।
हँ?
4।
5। भिडियो पो गरेको छु त मैले यसमा। भिडियो खेलेको छु यो गीतमा म अब रेकर्ड पो रहेछ त। म खेलेको छु भिडियो यसमा।
खुवालुङबाट तीनवटा दाजुभाइहरू अर्थात् हुलहरू समूहहरू छुट्टिएको भन्ने जनविश्वास रहेको छ, जसमध्ये
भाबी भाबी
किन बोलाइरह?
पहिलो हुल गतिशील जीवनलाई अगाडि बढाउने क्रममा आदिम पुर्खाहरू खुवालुङ क्षेत्रमा आइपुगे, तर ढुङ्गा रूपी द्वार बन्द थियो।
ए ल नसुने जस्तो एकछिन।
मुन्दुम रिसिया गाए, यारी काटे, याङ्गे हेरे र बलिभोग माग्यो अनि मात्रै ढोका खुल्ने कुरा पत्ता लाग्यो। त्यसपछि उनीहरूले क्याकी चरा अर्थात् जुरेली चराको भोग दिए र मुन्दुम जोड्ने गाउँदा ढोका खुल्यो र पहिलो हुल पुर्खाहरूले खुवालुङलाई पार गरे, जो मुकुबुङ अर्थात् भोटे शेर्पाहरू हुन् भन्ने मुन्दुमे विश्वासहरूमा पाइन्छ। जेठा पहाड हुँदै लेक हुँदै हिमाली भेगसम्म त पुग्यो, तर हिमाल काट्न नसकिसकेपछि त्यसकै आसपासमा बसोबास गरे। कालान्तरमा उनीहरूको भाषा, धर्म, संस्कार, संस्कृतिको आफ्नो छुट्टै पहिचान स्थापित गर्दै आएको देखिन्छ। दोस्रो हुल पुर्खाहरू खुवालुङ आइपुगे, तर पुनः ढोका बन्द थियो। मुन्दुम रिसिया गाए, तर ढोका खुलेन, बन्द द्वार बन्द नै रहिरह्यो। पहिलो हुल दाजुहरूलाई सोधे, ए तपाईँहरू कसरी पो तर्नुभयो हौ भनेर सोधे। पहिलो हुलले भन्यो, रिसिया गाउँदै केकी चराको रगत पार्नु अनि तर्न सकिन्छ भन्ने उत्तर दियो। पहिलो हुलले सायद केकी चरा भन्ने शब्दमा उहाँले चेली भन्ने सुने होला, त्यसकारणले दोस्रो हुलले आफूसँगै साथमा रहेको चेलीको कान्छी औँला माग्यो र काटेर रगत पार्यो। कता गए केही पनि पत्ता लागेन, किनभने दाईहरूले अगाडि बढ्दै जाने क्रममा बनकेरा र बुहुरी काट्दै सिम्बोलको रूपमा अथवा सङ्केतको रूपमा छोड्दै जान्थ्यो र भाइहरूले त्यसलाई पछ्याउँदै आउने गर्दथ्यो। खुवालुङ आइपुग्दा बनकेरा उम्रिसकेको थियो, त्यसकारणले उनीहरूको बाटो अल्मलिए र तराईतिरै उनीहरू बसोबास गरे। वर्तमान उनीहरू रिप्लोमुखका सन्तानहरू थारू, धिमाल, मेचे कोचे हुन् भन्ने मिथकहरू पाइन्छ। खुवालुङ क्षेत्र किराँतीहरूले स्थापना गरेको प्राग ऐतिहासिक स्थल हो। त्यसैले रिसिया र मुन्दुमहरूमा यसलाई सांस्कृतिक सिमानाको रूपमा लिइन्छ। धन्यवाद छ। हामीले दोस्रो प्रस्तुति पनि हामी सकिसकेका छौँ। अब तेस्रो नेपालकै संस्थापक राजा आङ यलम्बरको स्मृतिमा चलेको यलम्बर सम्बत।
सभ्यताभित्र हजारौं वर्ष व्यतीत हुने भएकाले भाषा, लिपि, धर्म, संस्कार, संस्कृति, इतिहास, पहिचान आदिको विकास भएको हुन्छ। विश्वमा धेरैवटा सभ्यताहरू छन्। मोहनजोदड़ोको सभ्यता, सिन्धु सभ्यता, मिश्र सभ्यता, मेसोपोटामियाको सभ्यता, त्यसैगरी भारतका बङ्गाल, पन्जाब र बिहार आदि सभ्यताहरू छन् भने नेपालमा पनि मधेस सभ्यता, मिथिला सभ्यता र किराँत सभ्यताहरू छन्। यिनै किराँती सभ्यताको गर्भभित्र हुर्किएका विविध संस्कृतिहरूमध्ये यालतम्बे, यालन्दोङ अर्थात् यालम्बर सम्वत एक प्राचीन सम्वत हो। यालम्बर सम्वतको नामाकरण। नेपाल देशको संस्थापक प्रथम राजा राजा यालम्बरलाई विभिन्न साहित्य ग्रन्थहरूमा सम्बोधन गरिन्छ। इलम, एलम, यालम, यालम्बर हाङ, एलम, येलुङ, येले, याले आदि। खास गरी यालम्बरका तीन थरी नामहरू बहुप्रचलित छन्, यालुङ, एलम र यालम्बर। सम्भवतः एलममा अम्बर थपिएर यालम्बर भएको हुनुपर्दछ, किनकि 3000 वर्ष यता मात्रै राईहरूले संस्कृत भाषाको नाम राख्न थालेको देखिन्छ। यालम्बरको खास नाम यालुङपा हुनुपर्दछ, किनकि काठमाडौँ उपत्यकालाई य र लुङ भनेको बस्ती, त्यसपछि पा भनेको अगुवा भन्ने बुझिन्छ। यसरी काठमाडौँको पहिलो अगुवा बस्ती यालुङपा हुनुपर्दछ। यिनै हाङ यालम्बरको स्मृतिमा स्थापित सम्वत नै यालदोङ, याले तम्बे र यालम्बर सम्वत हो। यालम्बर सम्वतको ऐतिहासिकता। नेपालको इतिहासमा विभिन्न कालखण्डहरूमध्ये लिच्छवी काललाई कतिले स्वर्णकालको रूपमा पनि भन्दछन्। यस कालमा मानदेवको तामाको मुद्रा मानाङ्क पाइएको छ। भुवनराजले विक्रम सम्वत 1937बाट 15वटा अभिलेखबाट आरम्भ गरिएको अहिले झन्डै 240वटा जति पुगिसकेका छन्। यी अभिलेखहरूमा संस्कृत भाषामा लेखिएको छ, तर केही अभिलेखहरू यस्ता छन् जो चाहिँ संस्कृत भाषाका होइनन्, जस्तो दिव्य कर्तव्य बुध प्रसादे राया मग्रान्ति सैरस्य क्रियम केतुम्ब नियोजित। यसमा लेखिएका शब्दहरू केतुम्ब, लिम्ब, माक्चुल र शुक्ल जस्ता शब्दहरू संस्कृत भाषाका होइनन्। त्यसकारणले आजभन्दा 5000 वर्ष अगाडि किराँती राजा यालम्बरको शासन थियो भन्ने कुरा हामीलाई बुझ्न सक्दछौँ। त्यसैगरी अर्को इतिहास पत्ता लाग्ने भनेको आजभन्दा 650 वर्ष अगाडि लेखिएको गोपालराज वंशावली हो। गोपालराज वंशावली नेपाली भाषामा लेखिएको हुनाले यसलाई भाषा वंशावली पनि भन्ने चलन छ। जसअनुसार गोपाल वंशी 8 जना राजाहरूले 521 वर्षको हाराहारी राज्य गरेको देखिन्छ। महिषपाल वंशी 3 जना राजाहरूले 161 वर्षको हाराहारी राज्य गरेको देखिन्छ भने किराँत वंशीहरूले 32 पुस्ताले करिब 2000 वर्षको शासन अवधि गरेको भन्ने उल्लेख पाइन्छ। भाषा वंशावलीका विभिन्न संस्करणहरूमा किराँत कालको उल्लेख गरिएका छन्। किराँतीको शासन आरम्भ काठमाडौँ खाल्डोको सबैभन्दा पहिले गोकर्ण आधार क्षेत्र हो भने क्रमशः चाँगुनारायण क्षेत्र, दहचोक, बलम्बु क्षेत्र आदि हुन् र अन्तिम पटुक दोलाई मानिन्छ। वर्तमान समयसम्म पनि पटुक टोल भनी नेवारी भाषामा भन्ने गरिन्दछ भने राजा पत्तुको अन्त्यपछि युवराज गस्तीले राज्य गरेका थिए। युद्ध कौशल र राजनीतिक दुवै खपिस भएका लिच्छवीहरू र तिनका पुरोहितहरू नेपाल प्रवेश गरेर सबभन्दा पहिले किराँती राज्यमा युद्ध गरे र अन्तिम युद्ध च्यासल, जसलाई स्थानीय भाषामा 800 भन्ने बुझिन्छ, 800 जना किराँती सेनाहरूको टाउको काटी हत्या गरिसकेपछि नेपालमा किराँती शासनको अन्त्य भएको इतिहासमा उल्लेख छ।
यसरी नेपाल देशको संस्थापक राजाको रूपमा यलम्बरलाई मानिएको प्रमाणित इतिहास भएकाले यिनैको स्मृतिमा चलेको सम्बत नै यलम्बर सम्बत हो। यो मान्नु राष्ट्रकै सम्मान हो। किराँत शासनकाल विभिन्न मिथक, किंवदन्ती र मौखिक इतिहासहरूमा। नेवारी किंवदन्ती अनुसार नेपालको जंगलको अवस्थामा हुँदा किराँती सिकारीहरूको युगमा किराँती यलम्बर प्रवेश गरे र बङ्ग निर्माण गरेका थिए। अर्थात् उनले दरबार बनाएको र पुरुषार्थ देखाएको कुरा किंवदन्ती रहेको छ। टेकु स्थित पचली भैरवको सम्बन्धीको रोचक कथा पनि कम छैन। किराँती राजा पचलीले सानेपाकी नै नाम गरेकी कन्याप्रति मोहित भएको खुबै किंवदन्ती रहेको पाइन्छ। भैरव नाच गर्ने गथुहरू अन्तिम किराँती राजा गस्तीका सन्तानहरू हुन् भन्ने विश्वास रहेको छ भने हाल बलम्बु किराँती राजा बलम्बाको नामबाट नामाकरण गरेको किंवदन्ती रहेको छ। किराँत राजा हितले केटाकेटीहरूको रक्षाको लागि अजिमाको मन्दिर बनाए, त्यसरी अहिले अजिमा मन्दिर रहन गएको हो। त्यति मात्र होइन, मुन्दुमहरूमा पनि काठमाडौँ उपत्यकाको कुरा उल्लेख भएको छ। विशेष गरेर थुलुङ भाषाको मृत आत्मालाई बलमदेलसम्म पुर्याउने चलन छ। लामो रिस्या गाउँदै त्यसको नेपाली भावार्थमा के भनिन्छ भने, अनि ठोट्ने खोला जाऊ, हाँस्दै जाऊ, खुसी हुँदै जाऊ, कहाँ जाऊ भन्दा उही बलमदेल जाऊ, नेवाल देल जाऊ, तिम्रा त लया मिल्ने, भाषा मिल्ने, अनुहार मिल्ने सबै उतै छन्। किराँत राई सांस्कृतिक कलाकार सङ्घको स्पष्ट धारणा। किराँत राई सांस्कृतिक कलाकार सङ्घ विशेष गरेर हामी भाषा, धर्म, संस्कार र संस्कृति किराँतीहरूको मूर्त र अमूर्त सम्पदाहरूको संरक्षण र सम्वर्धन गर्ने भएका हुनाले किराँत यलम्बर सम्बत सम्बन्ध पनि छुट्टै स्पष्ट धारणा हामी राखेका छौँ, जसलाई बुँदागत रूपमा म यहाँ प्रस्तुत गर्न चाहन्छु। नेपाल देशको संस्थापक राजाको स्मृतिमा चलेको सम्बतलाई राष्ट्रिय सम्बत घोषणा गरियोस्। प्रथम हाङ यलम्बरलाई राजालाई राष्ट्रिय विभूतिको रूपमा घोषणा गरियोस्। प्रत्येक माघ 1 गतेलाई यलम्बर जयन्ती मनाई राज्यले सम्मान गरी एक दिन सार्वजनिक बिदा गर्दै गरियोस्। कुनै पनि समुदायको साल सम्बत, भाषा, लिपि, संस्कृति, इतिहास निजी हुँदैनन्, साझा विषय हुन्छन्, सबैले ग्रहण गर्न सक्दछन्। यलम्बर सम्बत पनि एउटा साझा हो, त्यसैले यसलाई राष्ट्रिय सम्बतको रूपमा घोषणा गरियोस्। नेपालमा किराँती पहिचानको अवस्था कस्तो छ त? लिपि, हामीले प्रयोग गरिरहेको लिपि रोमन लिपि हो, जुन रोम सभ्यताबाट विकास भएर आएको लिपि हो। यदि नेपालीमा प्रयोग गर्छौँ भने त्यो देवनागरिक लिपि हो, जुन भारतको देवनगरबाट 9औं शताब्दीमा विकास भएर आएको लिपि हो। तर श्रीजङ्गा लिपि, रञ्जना लिपि जस्ता यहीँको माटोसँग जोडिने, हामीसँग जोडिने यी लिपिहरूको बारेमा राज्यले खासै चासो दिएको अवस्था छैन। साल सम्बत, हामीले प्रयोग गरिरहेको विक्रम सम्वत भारतको बादशाह विक्रमादित्यको नामबाट चलेको सम्बत हो। यदि इस्वी सम्बत चलाउँछौँ भने यो संसारमा जेसस क्राइस्ट जन्मिसकेपछि एडी र बिसीको बाट यो चलेको सम्बत हो, तर यलम्बर सम्बतलाई अहिलेसम्म राज्यले मान्यता दिएको अवस्था छैन।
संस्कृति, जन्मदिन, प्रणय दिवस, होली जस्ता कैयौँ संस्कृतिहरू विदेशी पहिचानसँग जोडिएर आएका संस्कृतिहरू हामीले प्रयोग गर्दै आइरहेका छौँ। तर आदिवासी जनजातिहरूसँग रहेका, विशेष राईहरूसँग रहेका साकेला, चासोक तौनाम, च्यासर यी संस्कृतिहरू, मौलिक संस्कृतिहरूलाई राज्यले खासै ध्यान दिइरहेको अवस्था छैन। त्यसैले हाम्रो आफ्नै किसिमको मौलिक पहिचान छ, वेशभूषा छ, खानपान छ, यसलाई राज्यले जोरदारको साथ लागू गर्नुपर्छ र मान्यता दिनुपर्छ भन्ने स्पष्ट धारणा राख्न चाहन्छु।
हामी हौ किराँती, हामी हौ किराँती, हामी हौ किराँती।
र अन्तमा यहाँहरूलाई सानो हामीले फेरि यो कविता छोड्दै हाम्रो अन्त्यलाई प्रस्तुति गर्नेछौँ। म आदिम गुमनाम जिउँदो मान्छे, भस्मे खोरिया फाँडेर आबादी बनाउने ए भूमि सन्तानहरू हो, इतिहासको कालखण्डमा स्थापना गर्ने ए आदिमवासीहरू हो, किराँती सभ्यताको सृष्टि गर्ने सृष्टिका ए आरम्भकर्ताहरू हो। जब तिम्रो घरमा कमण्डलधारी एक कुल पाहुनाहरूको आगमन भयो, कोही पश्चिमबाट त कोही दक्षिणबाट, तब बिस्तारै तिम्रो पहिचान थरमरायो, तिमीले सिर्जेको भूमि हत्याइयो, अधिकार खोसियो, राज्य खोसियो, त्यति मात्रै कहाँ हो र? हुँदा हुँदा उसको पहिचानले मेरो पहिचान पनि बिरानो बिरानो बनाउँदै गयो। यद्यपि म बाँचिरहे युगौँ युगसम्म पनि पहिचानविहीन भएर। कहिले भिरको टाकुराहरूमा, ओडारहरूमा, अनकन्टार पहाडको खोज, दुर्गम कुना कन्दराहरूमा अनि सुनसान खोला बगर किनारहरूमा, भस्मे खोरियाहरूमा, विकट भूगोलहरूमा र विरासतका निशानी किपटहरूमा। तर आज कालान्तरमा साल सम्बत फेरियो, ऋतु फेरियो, त्यति मात्रै कहाँ हो र युगौँ फेरियो। त्यसैले म आज मेरो धुमिल परिचय खोज्दैछु, वर्तमानको निशानी रुद्दैछु, यलम्बर साल सम्बत खोज्दैछु। ओ यलम्बर, तिम्रो नासो जगाउन आज म हाम्रो पहिचानको बच्चा पछाउँदैछु। ओ यलम्बर, ओ यलम्बर, अझै जिउँदो छ है तिम्रो सन्तान। त्यसैले त मेरो पहिचान मागिरहेको छु यो बिरानो राज्यको ढोका ढोका चिहाएर, किनकि राज्य सत्ताले नै युगौँ अगाडि खोसेको त्यो मेरो नासो हो। मेरो पहिचानलाई पनि निस्वार्थ स्वीकार गर, हामी सबै सह अस्तित्व पत्ता पछ्याउँ, किनकि हामी पनि त किराँती सभ्यतामै बाँचिरहेका छौँ। उही म बेनाम आदिवासी, उही म आदिम गुमनाम जिउँदो मान्छे।
साँझ पख सम्झेर बारम्बार अझै हामी जिउँदैछौँ ओ यलम्बर। साँझ पख सम्झेर बारम्बार अझै हामी जिउँदैछौँ ओ यलम्बर। अझै हामी जिउँदैछौँ ओ यलम्बर।
धन्यवाद छ। यो प्रस्तुतिमा साथ दिने हाम्रो किराँत राई सांस्कृतिक कलाकार सङ्घको केन्द्रीय सदस्य हुनुहुन्थ्यो मेरो दाहिने साइडमा अनुका राई, त्यसै गरी जेनी खालिङ, त्यसपछि खुसेली छो हुनुहुन्थ्यो, संस्थाका उपाध्यक्ष सुशीला राई, त्यसै गरी संस्थाका कोषाध्यक्ष मेनुका राई माथिल्लो साइडमा, त्यसै गरी सचिव मुकेश राई, त्यसै गरी संस्थाका महासचिव पदम थुलुङ राई र संस्थाका उपाध्यक्ष राई नवीन।
र यो मिथकहरूमाथिको कथा वाचनमा हामीले जति पनि गीत सङ्गीत प्रयोग गर्यौँ, यस संस्थाका संस्थापक अध्यक्ष एवं विगत 4 दशकदेखि नेपाली गीत सङ्गीतमा अनवरत रूपमा काम गरेर आफूलाई स्थापित र हाम्रो किराँती सामुदायिकका एक नक्षत्र सङ्गीतकार आदरणीय जितेन राईज्यूको शब्द सङ्गीतलाई पनि प्रयोग गरेको थियौँ। त्यसै गरी अहिले प्रज्ञा प्रतिष्ठानका कुलपति सुरज म्याहाङ राईज्यूको शब्दलाई परेको रहेको थियो र मेरो स्वयं पनि यसमा सानो शब्द रहेको थियो र सङ्गीत पनि श्रद्धेय संस्थाका आदरणीय अध्यक्ष जितेन्द्र राईज्यूको रहेको थियो। त्यसै गरी सङ्गीतमा शिव शर्मा राईको रहेको थियो, त्यसै गरी विशाल मुकाङ राईज्यूको रहेको थियो, राजु एन राईज्यूको रहेको थियो र मेरो स्वयंको रहेको थियो। यहाँहरूले सुनिदिनुभयो, यो प्रति संस्था र मेरो व्यक्तिगत हार्दिक कृतज्ञता ज्ञापन गर्दै यहाँहरूबाट म बिदा हुन चाहन्छु। सेवा, नमस्कार।
सेवा सेवा।
हेलो, हजुर, यहाँहरूमाझमा मुन्दुमी मिथक तथा इतिहास वाचन भर्खरै सम्पन्न भइसकेको छ। यो टिमप्रति हार्दिक धन्यवाद दिन चाहन्छौँ र हामी हाम्रो यो दोस्रो चरणको कार्यक्रम पनि सम्पन्न भइसकेको छ र हामी केही बेरमै हाम्रो साङ्गीतिक मुन्दुमी सांस्कृतिक साँझ 2081मा प्रवेश गराउने नै छौँ। यहाँहरू सम्पूर्णलाई थाहै छ कि आजको कार्यक्रममा हाम्रा चर्चित गायक गायिकाहरू हुनुहुन्छ र यहाँहरू सम्पूर्णलाई पक्कै पनि साङ्गीतिक मनोरञ्जनका साथमा हामी अगाडि बढाउने नै छौँ भन्दै हामी माझमा हाम्रो निमन्त्रणालाई, हाम्रो निम्तोलाई स्वीकार गरेर पाल्नुहुने हाम्रा पाहुनाहरूको म नाम लिन चाहन्छु। उहाँहरू हुनुहुन्छ र त्योभन्दा अगाडि म किराँत राई सांस्कृतिक कलाकार सङ्घ जिल्ला कार्य समिति सुनसरीका साथीहरूलाई अनुरोध गर्न चाहन्छु। म नाम लिँदै जानेछु, उहाँहरूलाई खदा उडाएर सम्मान गरिदिन म हार्दिक अनुरोध गर्न चाहन्छु। विभिन्न ठाउँबाट, विभिन्न मिडियाबाट हाम्रो सञ्चार गर्ने साथीहरू पनि आउनुभएको छ। त्यसै गरी हाम्रो मातृ संस्थाका विभिन्न कमिटीबाट आउनुहुने हाम्रा अध्यक्षज्यू तथा प्रतिनिधिहरूको म नाम लिन गइरहेको छु। हजुर, हाम्रा अतिथि पाहुनाहरू हुनुहुन्छ किराँत राई आयोखा केन्द्रीय कार्य समितिका उपाध्यक्ष आदरणीय दोर्बादोज राईज्यूलाई पनि म आसन ग्रहण गरिदिन हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी किराँत राई आयोखा जिल्ला कार्य समिति सुनसरीका अध्यक्ष राजेन्द्र राईज्यूलाई पनि म हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी किराँत राई आयोखा धरान उपमहानगर कार्य समितिका अध्यक्ष लीला राईज्यूलाई पनि म हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी किराँत राई आयोखा धरान 13 वडा कार्य समितिका अध्यक्ष श्रीपाल राईज्यूलाई पनि म हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी हुनुहुन्छ क्लिक धरान.com अनलाइनलाई पनि म अनुरोध गर्न चाहन्छु। धरानवाणी अनलाइन मिडिया, त्यसै गरी Uma online media, Sunsari online media, त्यसै गरी दिव्य रोशनी साप्ताहिक दैनिक खुवालुङ अनलाइन, त्यसै गरी नुमाफुङ न्यू इन्टरटेनमेन्ट टिभीलाई पनि हामी उहाँहरू सम्पूर्णलाई पनि हार्दिक स्वागत सम्मान व्यक्त गर्न चाहन्छौँ। र हाम्रो पहिलो चरण, दोस्रो चरण हुँदै हामी तेस्रो साङ्गीतिक प्रस्तुतिमा प्रवेश गरिसकेका छौँ। पक्कै पनि यहाँहरू विभिन्न ठाउँबाट हाम्रो यो किराँत राई सांस्कृतिक कलाकार सङ्घ केन्द्रीय कार्य समितिको संयोजन अनि जिल्ला कार्य समिति सुनसरीको यो आयोजनामा जुन आज यहाँहरू माझमा जुन किराँत राई सांस्कृतिक कलाकार सङ्घको सांस्कृतिक कोष स्थापनार्थ किराँत राई सांस्कृतिक कलाकार सङ्घले यसपालि किराँत राई हाम्रो यलम्बर धाङ राजाको स्मृतिमा हामीले सञ्चालनमा रहेको 5085लाई स्थापित गर्दै लैजाने उद्देश्यले यो यसपालि यस वर्ष हामीले जम्मा 3वटा जिल्लामा यो बृहत मुन्दुमी सांस्कृतिक साँझ सञ्चालन गर्दै आएका छौँ र योभन्दा अगाडि हिजो मात्र हामीले उदयपुरको गाईघाटमा सम्पन्न गरिसकेका छौँ र आज धरानमा हामी सम्पन्न गर्न गइरहेका छौँ र हामी पर्सि माघ 2 गते बेलबारी मोरङको जनजाति भवनमा हामी सम्पन्न गर्न गइरहेका छौँ। र अब भने हामी विशेष गरी किराँत राई सांस्कृतिक कलाकार सङ्घका कलाकारहरूद्वारा यहाँहरूलाई किराँती गीतहरूबाट मनोरञ्जन गराउनेछौँ भने साथमा चर्चित गायक तथा सङ्गीतकार संस्कृतिविद जितेन्द्र पनि हुनुहुन्छ, वरिष्ठ गायक तथा सङ्गीतकार विशाल मुकाबी राई हुनुहुन्छ, त्यसै गरी चर्चित गायिका पार्वती राई हुनुहुन्छ, त्यसै गरी चर्चित गायक राजेन राई पनि हुनुहुन्छ। पक्कै पनि अबको साँझ पक्कै पनि हामी यहाँहरूसँग एकदमै बृहत जोरदार प्रस्तुतिका साथ रमाउनेछौँ। अबको साँझ एकदमै सुखद होस् भनी म यहाँहरू सम्पूर्ण माझमा शुभकामना पनि दिन चाहन्छु। यलदोङ 5085 को उपलक्ष्यमा सुख, शान्ति, सुस्वास्थ्य अनि दीर्घायुको शुभकामना पनि व्यक्त गर्न चाहन्छु। र भन्दै म यहाँहरूमाझमा पहिलो साङ्गीतिक कोसेली राख्न गइरहेको छु र हाम्रो अतिथिहरूको नाम यानि कि हाम्रो अतिथिहरू आउने क्रम जारी नै रहेको छ। म उहाँहरूको नामलाई जोड्दै जाने नै छु। तथापि पहिलो साङ्गीतिक कोसेलीको रूपमा म यहाँहरू माझमा राख्न गइरहेको छु मुलजरा एउटै भन्ने यो हाम्रो किराँत राई सांस्कृतिक कलाकार सङ्घको स्वागत गीतबाट यहाँहरू सम्पूर्णलाई म मनोरञ्जन गराउन गइरहेको छु। हजुर, पक्कै पनि हामी किराँती हाम्रो समुदायभित्र हामी धेरै भाषा बोल्छौँ, धेरै हाम्रा संस्कृतिहरू छन्, धेरै हाम्रा भाषाहरू छन्। तथापि हामी फरक फरक धेरै भाषा बोले पनि, हाम्रा धेरै संस्कृतिहरू भए पनि हाम्रो मूलजरा, हाम्रो भेद खोज्दै जाने हो भने हामी अन्ततोगत एउटै स्थलमा पुग्छौँ। पक्कै पनि त्यसैमा हामी गर्व गरेर राई भने हामीले आफूले गर्वका साथ हामी हरेक काममा हाम्रो कर्मथलोमा आफ्नो नाम लिँदा हामी खुसी हुन्छौँ। सो मूलजरा एउटै किराँती हामी खाँदछौँ। यो किराँत राई सांस्कृतिक कलाकार सङ्घको यो स्वागत गीत लिएर आउँदै हुनुहुन्छ कलाकारहरू राई नवीन, गायिका सुशीला राई, त्यसै गरी गायक पदम राई, त्यसै गरी सुरज मेवाहाङ राई, गायक मुकेश राई, गायिका मेनुका राई, गायिका खुसेली चोचामलिङ राई, गायिका अनुका राई, गायिका जेनी खालिङ राई अनि अनु राई। र यस गीतका रचना तथा सङ्गीतकार हुनुहुन्छ वरिष्ठ गायक तथा सङ्गीतकार संस्कृतिविद जितेन राईज्यू। हजुर, स्वीकार्नुहोस् यो स्वागत गीतबाट। हेलो।
Hello, check check, mic testing. यहाँहरूलाई अब हामीहरू साङ्गीतिक उडानतर्फ लैजाँदैछौँ। अब हामी निरन्तर रूपमा साङ्गीतिक प्रस्तुतिहरू, अब यहाँहरूलाई हामी निरन्तर रूपमा साङ्गीतिक उडानमा लैजाँदैछौँ। साङ्गीतिक प्रस्तुतिहरू रहनेछ। विशेषतः हाम्रो यहाँ आउनुभएका तमाम पाहुना एवं हामीलाई माया गरेर पाल्नुभएका आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू अथवा दर्शक श्रोताहरू, यहाँहरूलाई हामी किराँत राई सांस्कृतिक कलाकार सङ्घको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट यलदोङ 8085को उपलक्ष्यमा न्यानो न्यानो हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छौँ। हाम्रो यो केही प्राविधिक त्रुटि रहन गएको छ, त्यस कारणले यहाँहरूलाई थोरै समय नलिन चाहन्छु। हामी आजको यस मुन्दुमी सांस्कृतिक साँझमा हामीसँग धेरै चर्चित कलाकारहरूको प्रस्तुतिहरू रहनेछ। हामी यहाँ सुनसरी जिल्ला कार्य समितिका पदाधिकारीज्यूहरूको पनि आवाजमा गीत सङ्गीतबाट मनोरञ्जन लिने।